नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति कार्यक्रम आजको नीतिवचन लिएर उपस्थित भइसकेको छु। म ज्योतिषाचार्य। आफ्नो प्रशंसा आफै किन गर्नु हुँदैन? आजको नीतिवचनमा चाणक्यको नीति प्रस्तुत हुनेछ। परमोक्त गुणो यस्तो निर्गुणोपि गुणो भवेत्, इन्द्रोपि लघुतां याति स्वयं प्रख्यापितैर्गुणैः। अर्थात् जसका गुणको अरूले वर्णन गर्दछन् त्यो निर्गुण भए पनि गुणवान ठानिन्छ। इन्द्र नै भए पनि आफ्नो प्रशंसा गर्नाले लघुताभास हुने गर्दछ। आफ्नो प्रशंसा आफै गर्नु हुँदैन भन्ने चाणक्यको नीतिवचन रहेको छ। आफ्नो गुणको अरूले प्रशंसा गरे भने त्यो निर्गुण नै भए पनि सगुण ठहरिन्छ र त्यो विश्वसनीय पनि हुने गर्दछ। तर आफ्नो आफैले प्रशंसा गर्दा स्वीकार्य हुन सक्दैन र त्यो स्वयंमा लज्जाबोधजनक हुन्छ। स्वर्गका राजा इन्द्र नै भए पनि आफ्नो प्रशंसा गर्ने व्यक्तिलाई सानो र तुच्छको संज्ञा दिएको छ। त्यो वास्तवमा लघुताभाषी नै हुन्छ। त्यसैले आफ्नो प्रशंसा आफैले नगर्नु भन्ने चाणक्यको नीतिवचन मननीय रहेको छ। आजका लागि आजको नीतिवचन यति नै। भोलि पुनः अर्को नीतिवचन लिएर उपस्थित हुने नै छु। हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नभुल्नुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।